शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म स्मृति बस्याल। पालिका सरोकार कपिलवस्तुका पालिकाहरूसँगको सहकार्यमा सामुदायिक टेलिभिजन बुद्ध आवाजले उत्पादन तथा प्रसारण गर्ने एक महत्त्वपूर्ण टेलिभिजन कार्यक्रम हो। यो पालिका सरोकारको यो कार्यक्रम शिवराज नगरपालिकामा केन्द्रित छ। समृद्ध शिवराजको आधार गुणस्तरीय प्रविधि मैत्री, जीवन उपयोगी, व्यावसायिक, समावेशी, निशुल्क तथा अनिवार्य शिक्षा भन्ने मूल नारालाई आत्मसात गर्दै अघि बढिरहेको शिवराज नगरपालिकाका विकास निर्माण, पारदर्शिता, सुशासन, रोजगारी प्रवर्धन, सामाजिक परिचालन, चुस्त दुरुस्त सेवा प्रवाहका हिसाबले उन्नत बन्ने कोसिसमा छ। नगरका यस्तै समग्र क्रियाकलापहरूलाई नगरवासीसम्म पुर्याउने उद्देश्यले यो कार्यक्रम उत्पादन तथा प्रसारण हुँदै आएको छ। कार्यक्रम सामुदायिक टेलिभिजन बुद्ध आवाजको प्राविधिक व्यवस्थापनमा तयार पारिएको हो। यस कार्यक्रमले एकातिर नगरवासीलाई सुसूचित गर्ने काम गर्छ भने अर्कोतर्फ यहाँका आम नागरिकका आवाज, सुझाव र प्रतिक्रियाहरू नगरपालिका समक्ष पुर्याउने प्रभावकारी माध्यमको रूपमा पनि काम गर्दै आएको छ। कार्यक्रमको सुरुवात गरौँ नगरपालिकाको नगर प्रोफाइलबाट।
नेपालको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको मूल मर्म नै स्थानीय तहलाई बलियो बनाउनु र सिंहदरबारको अधिकारलाई जनताको घर दैलोसम्म पुर्याउनु हो। यही सुन्दर परिकल्पनालाई आत्मसात गर्दै बुद्ध जन्मभूमि कपिलवस्तु जिल्लाको मुटुमा धड्किरहेको एउटा उदयमान, गतिशील र सम्भावनाले भरिएको नगर हो। शिवराज नगरपालिका लुम्बिनी प्रदेश अन्तर्गत पर्ने यो नगरपालिका हालका वर्षहरूमा तीव्र आर्थिक, सामाजिक र भौतिक रूपान्तरणको मार्गमा अघि बढिरहेको छ। ऐतिहासिक, धार्मिक र व्यापारिक दृष्टिले निकै महत्त्वपूर्ण मानिएको यस नगरले कृषि, पर्यटन, आधुनिक पूर्वाधार, सामुदायिक शिक्षा र सहरी सुन्दरीकरणका क्षेत्रमा उल्लेखनीय फड्को मारिरहेको छ। स्थानीय स्रोत र साधनको कुशल व्यवस्थापन गर्दै नागरिकको जीवनस्तर सुधार्न अहोरात्र खटिएको शिवराज नगरपालिकाको चालु आर्थिक वर्षको समग्र विकास यात्रा, भौतिक योजनाहरूको स्थलगत प्रभावकारिता, शिक्षा क्षेत्रको सुधार र जनप्रतिनिधिहरूको सक्रियतालाई समेटेर तयार पारिएको यो विशेष आलेख हो, जसले शिवराजको बदलिदो तस्बिरलाई छर्लङ्ग पार्दछ। भौगोलिक बनोट र अवस्थितिलाई नियाल्ने हो भने शिवराज नगरपालिका 284.07 वर्ग किलोमिटरको विशाल क्षेत्रफलमा फैलिएको छ। उत्तरतर्फ हरियो चुरे पहाडको मनमोहक काख र दक्षिणतर्फ तराईको उर्वर समथर भूभाग बोकेको यो नगर सामुद्रिक सतहदेखि करिब 700 फिटदेखि 1000 फिटसम्मको उचाइमा अवस्थित छ। यस नगरपालिकाको भौगोलिक सीमामा पूर्वमा बुद्धभूमि नगरपालिका, पश्चिममा विजयनगर गाउँपालिका, उत्तरमा अर्घाखाँची र दाङ जिल्ला तथा दक्षिणमा ऐतिहासिक कृष्णनगर र महाराजगञ्ज नगरपालिकासँग जोडिएको छ। साबिकका सातवटा गाउँ विकास समितिहरू क्रमशः शिवपुर, वीरपुर, चन्नाई, बिसुनपुर, जब्बाभारी, शिवगढी, थुनहिया र लालपुरलाई समायोजन गरी स्थापना गरिएको यस नगरपालिकाले पहाडी अर्थतन्त्र र तराईको भूगोलबीच एक महत्त्वपूर्ण सेतुको रूपमा काम गरिरहेको छ। देशकै मेरुदण्ड मानिएको पूर्व पश्चिम राजमार्ग अर्थात् महेन्द्र राजमार्गले बीचबाटै चिरेर गएको यस नगरको मुख्य प्रशासनिक केन्द्र चन्द्रौटा बजार हो।
चन्द्रौटा हाल यस क्षेत्रकै सबैभन्दा ठूलो गतिशील र उदाउँदो व्यापारिक नाका तथा आर्थिक हबका रूपमा स्थापित भइसकेको छ, जहाँ दैनिक लाखौंको आर्थिक कारोबार हुने गर्दछ। मानव विकास सूचाङ्क, सामाजिक बनावट र जनसाङ्ख्यिकी बनोटका हिसाबले शिवराज नगरपालिका नेपालकै एक उत्कृष्ट र सुन्दर फुलबारी हो। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार यस नगरपालिकाको कुल जनसङ्ख्या 84,810 रहेको छ, जसमा महिलाको संख्या पुरुषको तुलनामा केही बढी अर्थात् 43,482 51.3% र पुरुषको संख्या 41,328 अर्थात् 48.7% रहेको छ। कुल 16,241 घरधुरी रहेको नगरमा औसत परिवार सदस्य संख्या 5.22 र जनघनत्व 299 जना प्रति वर्ग किलोमिटर रहेको छ। सामाजिक रूपमा यहाँ रैथाने थारू, मधेसी, मुस्लिम, पहाडी, दलित र जनजातिको अत्यन्तै बाक्लो र मिश्रित बसोबास रहेको छ। शताब्दीौंदेखि फरक फरक भाषा, संस्कृति, वेशभूषा र धर्म मान्ने मानिसहरू यहाँ आपसी सद्भाव, भातृत्व र धार्मिक सहिष्णुताका साथ बसोबास गर्दै आएका छन्। शिक्षाको क्षेत्रमा पनि नगरले निरन्तर प्रगति गरिरहेको छ, जसको प्रत्यक्ष प्रमाण यहाँको कुल साक्षरता दर 72.66% पुग्नु हो। पुरुषको साक्षरता दर 80.06% र महिलाको 65.71% रहेको यस नगरमा महिला साक्षरता बढाउन र बालबालिकाहरूलाई विद्यालयमा ल्याउन स्थानीय सरकारले विशेष अभियानहरू समेत सञ्चालन गर्दै आएको छ। प्रशासनिक रूपमा 11वटा वडाहरूमा विभाजित यस शिवराज नगरपालिकाको कुल राजनीतिक नेतृत्व जननिर्वाचित प्रतिनिधिहरू नगर प्रमुख अजय थापा, नगर उपप्रमुख शिवकुमारी चौधरीले सम्हाल्नु भएको छ। हाम्रो नगर समृद्ध र सुन्दर नगर भन्ने मूल संकल्पका साथ स्थानीय सरकारले चालु आर्थिक वर्षमा पूर्वाधार विकासलाई मुख्य जग मानेर आफ्ना भौतिक योजनाहरूलाई तीव्र गतिमा अगाडि बढाएको छ। चालु आर्थिक वर्षमा नगरभित्र सडक सञ्जालको गुरु योजना तयार गरी ग्रामीण क्षेत्रलाई मुख्य बजार र राजमार्गसँग जोड्ने लिङ्क रोडहरूको निर्माणलाई उच्च प्राथमिकता दिएको छ। चन्द्रौटा बजार क्षेत्रका भित्री सडकहरूलाई कालोपत्रे गर्ने, वर्षायाममा हुने डुबानको समस्या समाधानका लागि व्यवस्थित ढल निकास तथा नाला बनाउने र हिलामे सडकलाई ग्राभेल गर्ने काम चालु आबमा द्रुत गतिमा अघि बढेको छ। ग्रामीण ओडाका कुना कुनासम्म कृषि सडक पुर्याइएको छ, जसले गर्दा स्थानीय किसानहरूले आफ्ना कृषि उपज, तरकारी र दुग्धजन्य पदार्थ सजिलै र सस्तो मूल्यमा बजारसम्म ल्याउन सकिरहेका छन्। यसका साथै विगतका वर्षहरूदेखि अधुरा रहेका विभिन्न वडा कार्यालयका भवनहरू, स्वास्थ्य चौकीका भवनहरू, सामुदायिक हलहरू र विद्यालय तथा संरचनात्मकलाई यस वर्ष पर्याप्त बजेट सुनिश्चित गरी सम्पन्न गर्ने दिशामा नगर प्रशासन दृढताका साथ लागेको छ।
यहाँ समक्ष शिवराज नगरपालिकाको परिचय र विद्यमान अवस्थिति समेटिएको नगर प्रोफाइलको प्रस्तुतिपछि लागौं शिवराज नगरपालिकामा सञ्चालित योजना र ती योजनाको अनुगमनतर्फ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले नगरपालिकाको उपप्रमुख वा उपाध्यक्षलाई योजना अनुगमन समितिको संयोजकको महत्त्वपूर्ण जिम्मेवारी सुम्पेको छ। सोही कानुनी व्यवस्था र जनभावनाको मर्मलाई आत्मसात गर्दै शिवराजकी उपमेयर शिवकुमारी चौधरी चालु आर्थिक वर्षका भौतिक योजनाहरूको गुणस्तर सुनिश्चित गर्न आफै कार्यक्षेत्रमा सक्रियताका साथ उत्रिनु भएको छ। विकासका नाममा हुने ढिला सुस्ती, आर्थिक अनियमितता र गुणस्तरहीन कामलाई शून्य सहनशीलताको नीति अपनाउँदै उहाँको नेतृत्वमा इन्जिनियर र सब इन्जिनियर सहितका प्राविधिक टोलीले नियमित रूपमा स्थलगत निरीक्षण गरिरहेको छ।
सम्पूर्णमा नमस्कार। आज हामी बाटो अनुगमन गर्ने क्रममा छौँ। जौभारीदेखि वार्ड नम्बर 7 वार्ड कार्यालय हुँदै 9 गजौ जाने बाटोमा छौँ। यो सङ्घीय सम्पूरक अनुदान अन्तर्गत यो बाटो निर्माण गरिएको छ भने यसमा केही बाटो पिचमा छ भने पिच हुन्छ भने 750 मिटर जति यो आरएमसी ढलान भएको छ।
र यसमा यो विशेष गरी यहाँका समुदायलाई र वार्ड कार्यालयमा जान सेवाग्राहीहरूलाई चाहिँ यो अलि सहजता छिटो चाहिँ पक्कै पनि उहाँहरूले सेवा पाउनुहुनेछ भन्ने, यो बाटो हुँदै वार्ड कार्यालयमा जाँदा भने पाउनुहुनेछ भन्ने विश्वास पनि लिएका छौँ। यो वार्ड कार्यालय जाने एउटा जौभारीदेखि वार्ड कार्यालय जाने भनेको पहुँच मार्गको रूपमा पनि चिनिएको छ र त्यस कारणले चाहिँ यो बाटोमा विशेष लागत अब 2 करोडको बजेट, जसमध्ये 1 करोड 38 लाखमा चाहिँ यो कबुल चाहिँ ठेक्का चाहिँ कबुल भएको छ। त्यस अन्तर्गत चाहिँ अहिले पनि काम भइराखेको छ। त्यो काम गर्ने दौरानमा चाहिँ निश्चल गर्ने क्रममा हामी छौँ।
अनुगमनका क्रममा निर्माण सामग्रीको मापदण्ड, सिमेन्ट र बालुवाको अनुपात, रडको गुणस्तर र संरचनाको दिगोपनाको सूक्ष्म प्राविधिक जाँच गरिने गरिएको छ। उपमेयर चौधरीले उपभोक्ता समिति र निर्माण व्यवसायीहरूलाई जेठ असारको झरीमा गरिने असारे विकासको परिपाटीलाई पूर्ण रूपमा निरुत्साहित गर्न र हिउँ तथा प्री मनसुनकै अवधिमा सबै मुख्य कामहरू सम्पन्न गर्न कडा निर्देशन दिनुभएको छ। उहाँले अनुगमनका क्रममा स्पष्ट पार्दै भन्नुभएको छ कि जनताको करबाट संकलन भएको बजेटको एक एक रुपैयाँको सही सदुपयोग हुनुपर्छ र सम्झौता अनुसार काम नभएमा भुक्तानी रोकिनेछ।
विशेष गरी शिवराज नगरपालिकाले हामीले सबै क्षेत्रमा विकासका योजनाहरू चाहिँ अगाडि बढाएका छौँ। भन्नुपर्दाखेरि शिवराज नगरपालिकाले पूर्वाधार क्षेत्रमा भन्नुपर्ने हो भने शिवराज नगरपालिकाको 2074 सालमै हामीले शिवराजलाई सबै वार्डलाई लगभग समेट्ने गरी रिङ रोड भनेर चाहिँ ल्याएका थियौँ। रिङ रोड योजना जसमध्ये पुरै डिपिआर गर्दाखेरि 42 किलोमिटर रहेको थियो भने अहिले हामीले यो 8-9 वर्ष भइसकेपछि अब लगभग रिङ रोड पुरा हुनलाई आधी किलोमिटर जति बाँकी छ। अरू लगभग हामी सबै 42, मलाई लाग्छ हामीले 42 किलोमिटर, सरी 41 किलोमिटर भनौँ, त्यति चाहिँ हामीले बाटोहरू पिच गरिसकेका छौँ। र यसमा पूर्वाधारमा हामीले स्तर उन्नति र त्यसपछि हामीले आरसिसी ढलानका योजनाहरू चाहिँ धेरै ठाउँमा भएको छ। यो योजना अनुगमनमा जाँदाखेरि प्राविधिक, वार्डको प्राविधिक, त्यसपछि इन्जिनियर अनि म, हामी चाहिँ टोलीमै अनुगमन समिति अनुगमन गर्न जान्छौँ। त्यसमा कुनै बेला योजना निर्माणाधीन अवस्थामा रहँदाखेरि काम भइराखेको त्यस बेला पनि अनुगमन गरिन्छ भने काम सम्पन्न भइसकेपछि पनि इस्टिमेट बनाएको हुन्छ, इस्टिमेट अनुसार काम भएको छ कि छैन हैन, त्यसको चौडाइ, त्यसको मोटाइ हैन के छ त्यो अनुसारले नाप जाँच गरिन्छ भने कहीँ कहीँ शङ्का लागेको खण्डमा अहिले त लगभग आरसिसी यो पिसिसी ढलानमा चाहिँ धेरै जसोमा चाहिँ अब कोड कटिङ गरेरै ल्याब टेस्ट गरेरै सबैमा समावेश छ भने अझै कुनै योजनामा शङ्का लागेको ठाउँमा चाहिँ हामीले चाहिँ ल्याबमा चाहिँ पठाउन सकिन्छ। त्यसको क्वालिटी, त्यसको गुणस्तर के छ र त्यो हेरेर चाहिँ हामीले सकभर भुक्तानी लिने अवस्था छ। यो वर्ष चाहिँ त्यस्तो छैन। पहिला चाहिँ कस्तो थियो भने अब समयमा काम गरेन भने अब केही कारबाहीहरू चाहिँ भएको छ। अब त्यस्तै भनौँ भने त्यसमा निर्णय भइसकेको छ। हाम्रै अब के अरे वार्ड नम्बर 11 र वार्ड नम्बर 1 को वार्ड कार्यालय भवनकै कुरा गरौँ हैन, त्यसमा समय अनुसारले चाहिँ ठेकदारले काम गर्न सकेको छैन, लगभग त्यसलाई चाहिँ कारबाही गर्ने प्रक्रिया चाहिँ अगाडि बढिसकेको छ। र यो अरू चाहिँ विशेष गरी चाहिँ अहिले त्यस्ता छैन। अब कतिपय कस्तो हुन्छ भने नगरको बजेट छ भने अब म्याद थप गरेर अर्कोमा पनि गर्न सकिन्छ, तर जुन सङ्घीय र प्रदेशको जुन बजेट हुन्छ भने अब समयमा काम नसकेपछि अब किनभने फेरि म्याद थप्ने अवस्था हुन्न, म्याद थपिसकेपछि पालिकाले त्यसको स्रोतको सुनिश्चित गर्नुपर्छ।
अब पालिकाले स्रोत सुनिश्चित गर्न सक्यो भने म्याद थप गरेर अगाडि बढाउन सक्छ। यदि स्रोत छैन भने त अब जति काम गरेछन् त्यो अनुसारले नै भुक्तानी दिने, अनि त्यसपछि त्यो चाहिँ सकिन्छ जस्तो मलाई लाग्छ।
भौतिक पूर्वाधारको विकास सँगसँगै शिवराज नगरपालिकाले मानवीय क्षमता विकास, सामाजिक न्याय र चेतनाको विकासलाई पनि उत्तिकै लगानी गरिरहेको छ, जसको सबैभन्दा ठूलो र मुख्य माध्यम शिक्षा क्षेत्र बनेको छ। नगरभित्र हाल 58वटा सामुदायिक सरकारी, 25वटा संस्थागत निजी र 19वटा धार्मिक विद्यालयहरू, मदरसा र गुरुकुल सञ्चालनमा रहेका छन्। चालु आर्थिक वर्षको स्वीकृत शैक्षिक कार्यक्रम र नगरपालिकाले जारी गरेको विद्यालय अनुगमन निरीक्षण तथा शिक्षक पेशागत सहयोग कार्यविधि अन्तर्गत उपमेयर शिवकुमारी चौधरीको नेतृत्वमा नगरका विभिन्न सामुदायिक विद्यालयहरूमा विशेष अनुगमन तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको छ। उपमेयर आफै कक्षा कोठाभित्र पसेर विद्यार्थीहरूको डेस्क बेन्चमा सँगै बसी बालबालिकाको सिकाइ वातावरण, पाठ्यपुस्तकको उपलब्धता र उनीहरूले भोगेका व्यावहारिक समस्याबारे प्रत्यक्ष संवाद गर्नुभएको छ। नगरको लगानी र विभिन्न सहयोगी निकायको सहयोगमा सञ्चालित बृहत विद्यालय सुरक्षा तथा विपद व्यवस्थापन कार्यक्रम अन्तर्गत विद्यालयहरूमा जडान गरिएका स्वच्छ खानेपानीको फिल्टर, छात्राहरूका लागि सेनिटरी प्याड व्यवस्थापन सहितको छात्रा मैत्री शौचालय र खेलकुद सामग्रीको सही सदुपयोग भए नभएको विषयमा उहाँले स्थलगत लिनुभएको छ।
दाल भात भिन्डी तरकारी। तो इतना गर्मी में ही दाल भात रखा तो नहीं बसाई जाता है, नहीं बसावत है, नहीं बसाते। अभी गर्मी में गए, गर्मी में ही दाल भात तरकारी। अनि आओ गाँव के नाम कहाँ से आवत हो? सिसवा से भी आवत हो वहाँ से।
यस विद्यालय अनुगमन तथा अन्तर्क्रिया कार्यक्रमको अर्को मुख्य पाटो भनेको शिक्षकहरूको लगनशीलता, पेशागत मर्यादा र सिकाइ प्रभावकारिताको गम्भीर मूल्याङ्कन गर्नु हो। सामुदायिक विद्यालयहरूको शैक्षिक स्तर र नतिजा सुधार्न शिक्षकहरूको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुने हुँदा छलफलमा यस विषयलाई विशेष प्राथमिकता दिएको छ। उपमेयर चौधरीले नगरपालिकाले आफ्नो तर्फबाट शिक्षक दरबन्दी कम भएका विद्यालयहरूमा नगर स्वयंसेवक शिक्षक खटाउन, विपन्न विद्यार्थीलाई छात्रवृत्ति दिन र बालबालिकालाई विद्यालयमा टिकाइराख्न दिवा खाजा कार्यक्रमका लागि ठूलो बजेट विनियोजन गरेको बताउनुभयो। नगरको लगानी केवल भवन बनाउन मात्र होइन, बालबालिकाको उज्यालो भविष्य निर्माणका लागि हो भन्दै उहाँले विद्यालय व्यवस्थापन समिति र शिक्षकहरूलाई पूर्ण जिम्मेवार र जवाफदेही बन्न आग्रह गर्नुभएको छ। एउटा आधुनिक, सभ्य र बस्नयोग्य सहरका लागि भौतिक संरचनाहरू मात्र पर्याप्त हुँदैनन्, बरु त्यसको वातावरणीय सौन्दर्य र हरियाली पनि उत्तिकै आवश्यक हुन्छ। यही सोचका साथ शिवराज नगरपालिकाले चालु आर्थिक वर्षमा स्वच्छ, हरित र सुन्दर नगरको विशेष अभियानलाई अगाडि बढाएको छ। यसै कार्यक्रम अन्तर्गत चन्द्रौटा बजार क्षेत्र तथा पूर्व पश्चिम राजमार्ग आसपासका व्यस्त सडक खण्डहरूमा पैदल यात्रीको सुरक्षा सुनिश्चित गर्न र सहरको आधुनिक स्वरूप झल्काउन सडकको दायाँ बायाँ तथा बीचको डिभाइडरमा आकर्षक फलामे रेलिङहरू जडान गरिएका छन्। यस सुन्दरीकरण कार्यको पनि उपमेयर शिवकुमारी चौधरीको टोलीबाट विशेष स्थलगत अनुगमन र गुणस्तर निरीक्षण भएको छ। उहाँले नगरभित्र नवनिर्मित बाल उद्यान, पार्क, सार्वजनिक बगैँचाहरू र चौतारीहरूको निरीक्षण गर्दै ती संरचनाहरूको दिगोपनामा जोड दिनुभएको छ। सीमित स्रोत साधन र अनेकौं भौगोलिक तथा सामाजिक चुनौतीहरूका बीच पनि शिवराज नगरपालिकाले चालु आर्थिक वर्षमा प्रदर्शन गरेको कार्यकुशलता, विकासप्रतिको प्रतिबद्धता र जनप्रतिनिधिहरूको चौतर्फी सक्रियता साँच्चीकै उदाहरणीय र प्रशंसनीय रहेको छ। भौतिक योजना निर्माणमा देखिएको तीव्रता र पारदर्शिता, शिक्षा क्षेत्रको जगौदेखि सुधार गर्न बालबालिका र शिक्षकहरूसँगको प्रत्यक्ष सरोकार अनि चन्द्रौटा बजार र सडकहरूलाई आधुनिक र सुन्दर बनाउने रेलिङ तथा हरियाली पार्क निर्माणका योजनाहरूले शिवराजको भविष्य निकै उज्यालो र समृद्ध रहेको संकेत गर्दछन्। स्थानीय सरकार, कर्मचारी, प्रशासन र नगरवासी जनताबीचको यो आपसी विश्वास, सुमधुर समन्वय र सहकार्य आगामी दिनमा पनि यसरी नै कायम रहेमा शिवराज नगरपालिका नेपालकै एक उत्कृष्ट नमुना, आत्मनिर्भर र समृद्ध स्थानीय तहको रूपमा राष्ट्रिय मञ्चमा स्थापित हुनेमा कुनै शङ्का छैन। दर्शक महानुभाव, शिवराज बाणगङ्गा नगरपालिकासँगको सहकार्यमा सामुदायिक टेलिभिजन बुद्ध आवाजद्वारा उत्पादन तथा प्रसारण हुँदै आएको कार्यक्रम पालिका सरोकारको आजको प्रस्तुतिको अन्त्यमा छौँ। आज हामीले नगरको विकास निर्माणका योजनाको अनुगमन केन्द्रित कार्यक्रमको विस्तृत चर्चा गर्यौं। कार्यक्रमका लागि छुट्याइएको समय सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ पुनः भेट्नेछौँ। स्मृति बस्याल बिदा हुन्छु। हेर्दै रहनुहोस् सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।